भीम रावल भन्छन्, गठबन्धनका नाममा निर्दलीय अभ्यास हुन थाल्यो। देशलाई निर्दलीय अभ्यासतिर धकेलिँदैछ। विप्लव समूहका नेतालाई पक्राउ पुर्जी जारी गरेको प्रति नेकपा एमालेको गम्भीर आपत्ति। नेविसंघको नाममा बीबी संघ राख्दा हुन्छ। बाढी पीडितको उद्धार र राहतमा जुट्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। नेपाली राजनीतिमा क्रान्तिकारीहरूको हत्या गरेको इतिहास छ, जनार्दन शर्माको भनाई। मन्त्री र सचिवहरूबाट ब्रिफिङ लिँदै प्रधानमन्त्री शेरबहादुर देउबा। प्रधानमन्त्री देउबाले बोलाए मन्त्री सहित सबै मन्त्रालयका सचिवहरूको बैठक। गौतम श्री सरकारका अध्यक्ष भन्छन्, आफ्नो सम्पत्ति बेचेर बचतकर्ताको रकम फिर्ता गर्छु। ऊर्जा मन्त्री भूषालकै फाइल 8 महिना रोकिन्छ। संघको निर्वाचनपछि वाम एकता हुने वामदेव गौतमको दावी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड भने मिल्न चाहनन्। प्रचण्ड भन्छन्, देशको बागडोर मेरो हातमा आउनुपर्छ, तब देश समृद्ध र सुखी बन्छ। बाढीले श्रीमान श्रीमती बगायो, सँगै बगेका 12 वर्षीय छोराको सकुशल उद्धार। शीर्ष अधिकारीहरू चढेको सेनाको हेलिकप्टर एकाएक बेपत्ता। दुर्घटना भएको अपुष्ट खबर। अन्तत सेनाको हेलिकप्टर नबचेको खबर आयो। सप्तकोशी नदीमा पानीको बहाव बढ्यो। कोशी ब्यारेज खतरामा। अहिलेसम्म 33वटा ढोका खोलियो। न्युरो टिप्न गएका थिए, फर्किने बेला खोला तर्ने क्रममा बगायो। बनगाईमा 2 जनाको मृत्यु। सिनामङ्गलमा 14 वर्षीय छात्रालाई बलात्कार गरेको आरोपमा शिक्षक नै पक्राउ। मेयर बालेन शाहले गरे बानेश्वरको फुटपाथ अवलोकन। काठमाडौँबाट धादिङ र चितवन भएर गुड्ने लामो दूरीका सवारी साधन सञ्चालनमा रोक। एसईको पूरक परीक्षाबारे निकै ठुलो खबर। कति गतेबाट हुँदैछ एसई पूरक परीक्षा, यसबारे जानकारी। भारतले पेट्रोलियम पदार्थको मूल्य घटाउँदै नेपाल पठायो, नेपालमा भने अझै यथावत। बाढी र पहिरोले अवरुद्ध बेनी जोमसोम सडक अझैसम्म खुल्न सकेन। म्याग्दी पहिरो अपडेट। एकै परिवारका 5 जनाको घटनास्थलमै मृत्यु। म्याग्दीमा पहिरोमा पुरिएर अझै 2 जना बेपत्ता। काभ्रेस्थली घटना प्रकरण 2 दिनपछि युके जाने तयारीमा थिइन् श्रीमती। अन्तत बाहिरियो श्रीमानले हत्या गर्नुको मुख्य कारण। एकाएक आयो यस्तो खबर। पत्नीमाथिको शङ्काले परिवारै सखा, पोस्टमार्टम गर्न लगियो सबैजनाको शव। कास्की पोखरामा अत्याधिक भारी वर्षा। कमला पोखरीमा घरहरू डुबानमा, सयौं घर प्रभावित। फर्निचर खरिदमा भ्रष्टाचार गर्ने कार्यकारी अधिकृत विरुद्ध मुद्दा दायर। छोरीको उपचारमा सहयोगको अपिल। 2 वर्षीय छोरीलाई आफ्नै बाबुले गरे बलात्कार। र 20 तोला सुनसहित विराटनगर विमानस्थलबाट एकजना प्रहरीको नियन्त्रणमा। कहाँबाट ल्याएका थिए सुन, यसबारे जानकारी। सुनको भाउ आज बढ्यो, चाँदी भने स्थिर, तोलाको कति पुग्यो यसबारे पनि जानकारी। नायक तथा अभिनेता पल शाहबारे निकै ठुलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। विराटनगर विमानस्थलबाट सुनका गहनासहित मंगलबार एकजना पक्राउ परेका छन्। यति एयरलाइन्सको जहाजबाट काठमाडौँ जान लागेका सुनसरी इटहरीका अन्दाजी 45-50 वर्षीय कुलबहादुर सुनवारलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। शङ्कास्पद तरिकाले लैजान लागेको 20 तोला सुनका गहनासहित पक्राउ परेर सुनवारलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। सुनवारले भने बैङ्कबाट 3 किलो सुन किनेको र केहीको गहना बनाएर काठमाडौँ लैजान लागेको प्रहरीले बताएका छन्। मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले सुनवारसँग सुन सम्बन्धित बिल मगाइएको बताएका छन्। बिल पेश गरेपछि सुन वैधानिक हो कि होइन भन्ने यकिन हुन्छ। उनले भने त्यसपछि कारबाही अगाडि बढाउने कि छाड्ने भन्ने बारेमा आवश्यक निर्णय लिनेछ। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले कुनै पद खोज्नेलाई आफ्नो पार्टीमा प्रवेश नदिने बताएका छन्। आज मंगलबार सुर्खेतमा आयोजित कर्णाली प्रदेश स्तरीय भेलामा उनले कुनै पद खोजेर आउन चाहनेलाई प्रवेश निषेध रहेको बताएका छन्। उनले अगाडि भने, जो मान्छे यो पद भए मात्र आउँछु भन्छ, यो पार्टीको जीवन रहेसम्म, मेरो जीवन रहेसम्म त्यस्तालाई यो पार्टीमा आउन दिन्न। अहिलेका मूलधारका राजनीतिक दलमा पद नपाएर आफ्नो पार्टीमा आउन चाहनेका लागि पनि ठाउँ नभएको उनले बताएका छन्। जसले ती पार्टीमा व्यथिति रह्यो, मैले चिर्न सकिन भन्छ, त्यस्ता मान्छेलाई स्वागत छ, अध्यक्ष लामिछानेले भने। उनले यसपटक पनि मत फेर्न नसके 5 वर्ष फेरि दुःख पाइने बताएका छन्। यसपटक पनि मत फेर्न सकेनौँ भने फेरि अर्को 5 वर्षका लागि यही सुनाउनु पर्नेछ, तर मलाई थाहा छैन आफ्नो सुविधा सम्पन्न जीवन छाडेर अर्को हर्क साम्पाङहरू, अर्का स्वतन्त्र उम्मेद्वारहरू आउँछन् आउँदैनन्, अर्का बालेनहरू र गोपी हमालहरू आउँछन् कि आउँदैनन्। कर्णाली फेर्ने कामको सुरुवात कर्णालीकै बासिन्दाले आफ्नो भोट फेरेर गर्न सक्ने उनले बताएका छन्। तपाईँले हाल्ने मत बाहेक तपाईँको भाग्य बदल्ने अरू कुनै उपाय छैन, लामिछानेको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवा निवास बालुवाटारमा मन्त्री परिषदको बैठक बसिरहेको छ। मन्त्रीहरूलाई निर्देशन दिन मन्त्री परिषदको बैठक बोलाइएको बताइएको छ। मन्त्रीहरूलाई निर्देशन दिनका लागि प्रधानमन्त्री देउवाले बोलाएको बैठक बताइएको छ। आजको बैठकबाटै चुनावको घोषणा हुने सम्भावना छ। आजको बैठकबाट चुनावको घोषणा हुने प्रबल सम्भावना देखिएको छ, स्रोतले बताएको छ। सरकारले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको मिति तोक्ने तयारी गरिरहेको नेताहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले साउन 13 गते मङ्सिर 4 गतेका लागि चुनाव तोक्ने तयारी भएको बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असार 12 गते प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावको मिति तोक्ने तयारी गरेको भए पनि आफूले केही समय पर्खिन निर्देशन दिएको बताएका थिए। निर्वाचन आयोगले देउवालाई भेटेर झण्डै महिना दिन अघि असार 22 गते मङ्सिर 4 गते एकै चरणका लागि निर्वाचन तोक्न सुझाव दिएको थियो। उक्त सुझाव अनुसार मिति नतोकिएपछि निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले साउन 10 गतेको पत्रकार भेटघाटमा आउने मन्त्रीपरिषदबाट चुनावको मिति घोषणा हुने दावी गरेका थिए। थपलियाको दावी यता मन्त्रीपरिषदको बैठक बस्न सकेको थिएन। सोमबार नियमित बस्ने मन्त्रीपरिषदको बैठक चुनाव घोषणाबारे सत्ता गठबन्धनका नेताहरू अनिर्णित भएका कारण प्रभावित भएको थियो। त्यसकारण आज बसिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को अत्यन्तै दुःखद खबरतर्फ लागौँ। कपिलवस्तुको कैली नदीमा आएको बाढीले एक दम्पतिलाई बगाएको छ। बाणगङ्गा नगरपालिकाका दिलकुमार सुनार र उनकी पत्नी राममाया सुनारलाई वडा नम्बर 9 मा नदी तर्ने क्रममा आज मंगलबार बिहान बगाएको हो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका डीएसपी जेसी शाहका अनुसार 33 वर्षीय राममायाको शव 1 किलोमिटर टाढा फेला परेको छ भने 36 वर्षका दिलकुमार हालसम्म बेपत्ता रहेका छन्। उनीहरूसँगै नदी तर्न लागेका छोरालाई भने स्थानीयले सकुशल उद्धार गरेका छन्। बेपत्ताको खोजी भइरहेको प्रहरीले जनाएको छ। कैली नदीले हरेक वर्ष समस्या निम्ताउँदै आएको छ। 2 वर्ष अगाडि यही नदीले बगाउँदा 3 जनाको मृत्यु भएको थियो भने 3 जना बाँच्न सफल भएका थिए। यस क्षेत्रमा विगत 3 दिनदेखि निरन्तर वर्षाका कारण नदीमा बाढी बढ्दै गएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको काभ्रेस्थलीका दिनेश पाण्डेले श्रीमती र 2 छोराछोरीको ज्यान लिएर आत्महत्या गर्नु अघि लेखेको सुसाइड नोटमा सम्पत्तिलाई मुख्य कारण बनाएका छन्। 10 पृष्ठ लामो सुसाइड नोटमा उनले श्रीमती र छोराछोरीको हत्या गरेपछि आफूले आत्महत्या गरेको लेखेका छन्। दिनेशले यस्तो गर्नुमा पत्नी सुनिता पाण्डेका माइतीलाई दोषी मानेको प्रहरी स्रोतले जनाएको छ। आफूले कुवेतमा 11 वर्षसम्म बसेर कमाएको सम्पत्ति श्रीमती र माइतीले कब्जा गर्न खोजेको जस्ता आरोप दिनेशले लगाएका छन्। मैले 11 वर्षसम्म कुवेतको तातो घाममा दुःख गरेर कमाएको सम्पत्ति श्रीमती र उसका माइतीले कब्जा गर्न खोजे, उनले सुसाइड नोटमा लेखेका छन्। मलाई फसाएर मेरो सम्पत्ति हडप्न खोजिरहे। श्रीमती र श्रीमतीका दाजुहरूले मलाई पटक पटक थुनाएर सबै सम्पत्ति लैजान खोजे। यसबाहेक दिनेशको शङ्कालु व्यवहारले पनि झगडा बढेको सुसाइड नोटमा उनले लेखेका शब्दले सङ्केत गर्छ। उनले श्रीमतीमाथि अर्कैसँग सम्बन्ध रहेको शङ्का पनि गरेका छन्। आफूलाई मोबाइल समेत हेर्न नदिएको, लुकीछुपी अर्कालाई म्यासेज र कल गर्ने गरेको जस्ता आरोप पनि नोटमा लेखिएको छ। मलाई श्रीमतीले मोबाइल पनि छुन र हेर्न हेर्नै नदिने गरेकाले मलाई शङ्का लागेको थियो। उनले भनेका छन्, श्रीमान भए पनि उसले मेरो केयर गर्दैनथे। छिछि र दूर दूर गर्ने अनि हेप्ने गरेकाले पीडा भएर यो कदम उठाउन बाध्य भएको हुँ। दिनेशले छोराछोरीलाई एक्लै छाडेर जान मनले नमानेकाले मारेको बताएका छन्। मेरा बच्चा बच्चीको अवधि माया लाग्छ, उनले नोटमा लेखेका छन्। मैले बच्चा बच्चीलाई मायाले गर्दा सँगै लिएर जान यो कठोर कदम चाल्नु परेको हो। 41 वर्षीय दिनेशले पत्नी 39 वर्षीय सुनितासहित 13 वर्षीय छोरी आशिका र 8 वर्षीय छोरा आशीको आइतबार राति विभत्स रूपमा चक्कु प्रहार गरी हत्या गरी र आफ्नो पनि आत्महत्या गरेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाकिस्तानको बलुचिस्तानमा सेनाका शीर्ष अधिकारीहरू चढेको हेलिकप्टर बेपत्ता भएको छ। हेलिकप्टर दुर्घटना भएको रिपोर्टको हौला दिँदै र बलुचिस्तान पोस्टले दावी गरेको छ, तर यसको आधिकारिक पुष्टि हुन सकेको छैन। पोस्टले हेलिकप्टर दुर्घटना स्थलमा उद्धारकर्ताहरू अझै पुग्न बाँकी रहेको जानकारी दिएको छ। पाकिस्तानको बलुचिस्तानमा बाढीका कारण विनाशको अवस्था छ। यहाँको लसबेलामा बाढी पहिरो राहत कार्यमा खटिएको सेनाको हेलिकप्टर बेपत्ता भएको हो। यो हेलिकप्टरको एटीसीसँग सम्पर्क विच्छेद भएको छ। पाकिस्तानका DGIG SPRले ट्विट गरेको छ। पाकिस्तानी सेनाको एक उडान हेलिकप्टर बलुचिस्तानको लसबेलामा बाढी राहत अभियानमा संलग्न थियो। यसको एटीसीसँग सम्पर्क विच्छेद भएको छ। उक्त हेलिकप्टरमा कमान्डर सहित 6 जना सवार थिए। यी सबै मानिसहरू बलुचिस्तानमा बाढी राहत अभियानको निगरानी गरिरहेका थिए। अहिलेसम्म हेलिकप्टरबारे कुनै आधिकारिक जानकारी आएको छैन, तर अपुष्ट खबरमा हेलिकप्टर दुर्घटना भएको बताइएको छ। पाकिस्तानी प्रहरी अधिकारीले खराब मौसमका कारण खोजी अभियान रोकिएको बताएका छन् भने मंगलबार बिहान फेरि खोजी सुरु भएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिकूल मौसमका कारण आज मंगलबार पोखरामा निर्धारित सबै उडान रद्द भएका छन्। मंगलबार पोखराबाट निर्धारित र अन्य गन्तव्यबाट पोखरा जाने सबै उडान रद्द भएको हो। बुद्ध एयरले मंगलबार पोखरामा निर्धारित सबै उडान प्रतिकूल मौसमका कारण रद्द भएको जानकारी गराएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार पोखरामा उपकरणमा आधारित अवतरण प्रणाली नभएका कारण कम भिजिबिलिटी हुँदा उडान प्रभावित हुने गर्दछ। पोखरा बाहेक विमानस्थलमा भने जहाजहरू उडिरहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको सिनामङ्गलमा छात्रालाई बलात्कार गरेको आरोपमा प्रहरीले एकजना शिक्षकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुरको जावलाखेल स्थित फ्युचर स्टार कलेजमा पढाउने सन्तोष कठेत पक्राउ परेका हुन्। सिनामङ्गल स्थित होटलमा छात्रालाई बलात्कार गरेको आरोपमा शिक्षकलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। बलात्कृत छात्रा ती शिक्षकसँग ट्युसन पढ्थिन्। घटनाबारे प्रहरी वृत्त गौशालाले अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। म्याग्दीको मालिका गाउँपालिका 2 रुमको तामेङ गाउँमा पहिरोमा परी हराइरहेका थप 3 जनाको शव भेटिएको छ। मंगलबार बिहान करिब 3 बजे बस्तीमाथिबाट खसेको पहिरोले दुई घर बगाएपछि सम्पर्कविहीन एकै परिवारका 3 जनाको शव पुरिएको अवस्थामा भेटिएको वडा अध्यक्ष भक्तबहादुर पुनले जानकारी दिएका छन्। पहिरोबाट निकालिएको छ मृतक सबै एकै परिवारका हुन्। बिहान 2 जनाको शव भेटिएको थियो, अहिले 3 जनाको शव भेटिएको छ। एकै घरका 5 जनाको मृत्यु भएको छ। खोज तथा उद्धारमा बिहानदेखि खटिए पनि भीषण वर्षा र निरन्तरताको पहिरोले उद्धारमा समस्या भएको थियो। पहिरोमा पुरिएको अवस्थामा बिहान नवीन र रुजन विकको शव निकालिएको थियो भने घामबहादुर विक, राजु विक र रोजी विकको शव समेत निकाली कानुनी प्रक्रियाको काम भइरहेको जानकारी दिएका छन्। बेपत्ता भएका उनीहरूको खोजीका लागि इलाका प्रहरी कार्यालयबाट प्रहरी टोलीसहित स्थानीय बासिन्दा घटनास्थल पुगेका थिए। बस्तीमाथिबाट पहिरो खसेको आवाज आएपछि भाग्दा भाग्दै गोठे र गोरी विक घाइते भएका थिए। पहिरो स्थलबाटै गोरीको उद्धार गरिएको थियो भने गोठे नजिकै घाइते अवस्थामा भेटिएका थिए। घरका सबै निद्रामा भाग्दा भाग्दै पहिरोमा परे, एकैपटक आएर घर पुरियो। घाइतेको भनाई उद्धृत गर्दै वडा सदस्य भक्तिबहादुर घरतीले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भीमदत्त नगरपालिका 3 शुभ प्रभात टोलका सन्तोष पाण्डेको घरमा घरका 5 जनालाई केकमा नशालु पदार्थ मिसाई बेहोस बनाई लुटपाट गर्ने कार्यमा संलग्न दुई भारतीयलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहका अनुसार पक्राउ पर्नेमा सन्नी भनिने सेरा जाट र साहिल शर्मा रहेका छन्। 2078 साल माघ 21 गते पाण्डेको घरमा कोठा भाडामा लिएर बस्दै आएका दुवैजनाले आफ्नो बर्थडे भएको भन्दै परिपञ्च रचेर पाण्डे परिवारलाई केकमा नशालु पदार्थ मिसाई खान दिएका थिए। केक खाएपछि परिवारका सबैजना बेहोस भएपछि भारतीयले गरगहना, मोबाइल सेट, ल्यापटप लगायतका सामग्री लुटेर फरार भएका थिए। लुटपाटपछि दुवैजना भागेर फरार भएका थिए। प्रहरी नायब उपरीक्षक शाहले भने दुवैजना डाँका चोरी मुद्दाका कारागार कार्यालय धनगढी कैलालीमा थुनामा रहेको जानकारी पाइएपछि जिल्ला प्रहरी कार्यालय कैलालीको आदेशले कार्यालयमा ल्याई आवश्यक अनुसन्धान गरिरहेको बताएको छ।